हिन्दूबाट मुक्ति गराउने हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। के ककसिया भनिदिनु त, एउटा वर्ण अनुहार मान्छेको वर्ण अनुहारबाट चाहिँ छुट्याइएको विज्ञानले प्रमाणित गरेको। अब एउटा चाहिँ आर्य, एउटा चाहिँ मङ्गोल, एउटा चाहिँ ककसिया भनेर भएको उहाँले अब बनारसमा बस्नेलाई सिंहदरबारमा राख्ने होइन। अब अर्को कुरो तपाईँलाई म भन्छु, टपरा सोर्नेलाई देश सोर्न दिने होइन, देश कङ्गाल बनाए। अब आदरणीय जनसमुदायहरू, अहिले हाम्रै कारणले गर्दाखेरि अब बनारसमा बस्नेलाई सिंहदरबारमा पुर्यायौँ, यो कमजोरी हाम्रै थियो। टपरा सोर्नेलाई देशको चाहिने अधिकार दियौँ, यो हाम्रै कमजोरी थियो र त्यसैका कारणले आज देश कङ्गाल हुन पुग्यो। अर्को कुरा, हिन्दू आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, हिन्दू कुनै सनातन होइन, शरणार्थी हो। त्यहाँका पात्रहरू तपाईँहरू बुझ्नुहोस्, को को पात्र छन्, कसरी गरिएको छ, कसले भजन पोषण गर्ने धर्म हो त्यो, ब्राह्मणले मात्रै गरी खाने धर्म हो, पक्ष पोषण उसको मात्रै हुन्छ भने त्यसैले बनाएको छ चाहिँ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, त्यसैले बनाएको छुत र अछुत, त्यसको पछि हामी लाग्नु हुँदैन। अब तपाईँहरू हामी जाग्नुपर्छ, यो मुलुकलाई चाहिँ सभ्य विकसित बनाउनुपर्छ। आज हाम्रै अगाडि ब्राह्मणले सत्ता लिएर कोशी बेचो, गण्डक बेचो, कालापानी बेचो, सुस्ता बेचो, टनकपुर बेचो, अब राष्ट्रियता उसलाई दियो भने यो देशै खतरामा परिसक्यो। त्यसो भएले हामीले हाम्रो पुर्खाले आर्जिएको मुलुक हामीले जोगाउनुपर्छ। त्यसो भएले तपाईँ हामी सबै एक हुनुपर्छ। आज हाम्रै कारणले ब्राह्मण जाति चाहिँ सत्तामा पुगेर हालीमुहाली चलायो। एउटै घरको कोही लोकसेवाको अध्यक्ष हुन्छ, कोही सर्वोच्चको न्यायाधीश हुन्छ, कोही राजदूत हुन्छ, सम्प्रदाय त्यहाँ भएको छ। हालीमुहाली त्यहाँ तिनीहरूले चलाएका छन्। राणाभन्दा चर्को भयो। अब देखिहालियो नि, राणाको सरकार ढाल्न तपाईँको 1997मा गोर्खा परिषद अथवा चाहिँ प्रजा परिषद गठन भएको थियो। 3 सालमा नेपाली काङ्ग्रेस गठन भयो र 6 सालमा कम्युनिस्ट भएर 7 सालमा मात्रै तपाईँको चाहिँ राणा शासनको अन्त्य गरियो भने 2036 सालमा चाहिँ जनमत सङ्ग्रह गरेर 37मा चुनाव गरेपछि 46 सालमा पञ्चायत ढालिएको थियो। 2000 चाहिँ तपाईँको 52 सालदेखि 62 63 सालको वैशाखको 11 गते मात्रै तपाईँको चाहिँ दोस्रो जनआन्दोलन सकिएकोले चाहिँ तपाईँको यो राजतन्त्र ढाल्न सफल भएको थियो भने अहिले ब्राह्मणको सत्ता यो मुलुकमा 27 घन्टामा ढालेको छ। उनको शक्ति देखिसकियो, हामीले बुझिसक्यो, तपाईँ हामीले मान्नका कारणले आज यस्तो भएको। त्यसो भएको उहाँले अब बनारसमा बस्नेलाई सिंहदरबारमा राख्ने होइन। अब अर्को कुरो तपाईँलाई म भन्छु, टपरा सोर्नेलाई देश सोर्न दिने होइन, देश कङ्गाल बनाए। अब बुझ्नुहोस्, हामी यो मुलुकमा सबै मान्छेले चाहिँ यहाँ भूमिपुत्रहरूले यो भूमिमा गाउँ गाउँ गाउँमा साना भुले टुक्रे राज्य हुँदा राज्य गरेको थियो, तर ब्राह्मण बाहेक ब्राह्मणले मात्रै गरेको छैन। पछि आएको ब्राह्मणले त्यसले ल्याएको संस्कार बाध्य गराउने त्यही राजा हो। यो हिन्दूकै मूर्ति बेच्ने राजाले यो हिन्दू धर्मलाई रक्षा गर्छ भन्नु यहाँका मान्छेको यो मूर्खता मात्रै हो। त्यसो भएको हुनाले अब हामीले एउटै कुरो बुझ्नु पर्यो, एउटै कुरो हामीले चाहिँ एउटै सभ्य भएर हामीले लाग्नु पर्यो, ताकि अब यो नेपालमा भूमिपुत्रको शासन हुनु पर्यो। नेपाल कतिपय मैले यहाँ बोलिरहँदाखेरि कतिपय मङ्गोल दाजुभाइ दिदीबहिनीहरूले अब वर्ण भनेको त्यो रेस भनेको हो किन भन्नुहुन्छ भने अब के आर्य भनिदिनु त, के ककसिया भनिदिनु त, एउटा वर्ण अनुहार मान्छेको वर्ण अनुहारबाट चाहिँ छुट्याइएको विज्ञानले प्रमाणित गरेको। अब एउटा चाहिँ आर्य, एउटा चाहिँ मङ्गोल, एउटा चाहिँ ककसिया भनेर राखेकै छ। अब त्यसमा भनेको त्यो त्यसरी चाहिँ हेर्नु पर्यो। अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ, लाग्नुपर्छ, जाग्नुपर्छ। त्यसो भएको हुनाले हामी यो मुलुकको चाहिँ अब पुरा शासन लिएर यो मुलुकलाई समृद्ध बनाउने तपाईँ हामी आदिवासी मूलवासी अथवा चाहिँ भूमिपुत्रको कानमा आइपरेको छ। यस्तै रवैयाले हो भने अब हामीले 27 घन्टामा सरकार ढलेको ढाल्न सफल भयौँ, हाम्रा भाइ छोराले ढाले भने अब तपाईँको यिनलाई चाहिँ यो भूमिमा आजसम्म चाहिँ यिनले के अरे तपाईँको वीरताका नाउँमा, राष्ट्रका नाउँमा लुटेको 50,000देखि 1 लाख ब्राह्मणको सम्पत्ति चेक जाँच हुनेछ। त्यो हामी गर्न तयार छौँ। अब यसमा पछि हट्नु हुँदैन, किनभने उसले सम्प्रदाय चलायो। अब ब्राह्मणले अहिले एउटै के अरे चाहिँ थर वंशको मान्छे चाहिँ अब अख्तियार प्रमुख पनि उही हुने, सर्वोच्चको न्यायाधीश पनि उही हुने, राजदूत पनि उही हुने, उसलाई चाहिँ एकदम कता खाउँ कता खाउँ, अब जता यता फालेर उता खाउँ भइरहेछ भने हामी अरबमा जानु परिरहेछ। हामी खस पनि त्यस्तै भयौँ, ब्राह्मणको धर्म मान्ने भएर धर्म ईश्वर परमात्मा मान्छेले सृष्टि गरेको भन्ने बुद्धा बुद्धै पनि अब छेत्री पद दियो भन्दैमा, जनाइ दियो भन्दैमा, गायत्री मन्त्र दियो भन्दैमा, तपाईँको चाहिँ गोत्र दियो भन्दैमा, आज पितृलाई चार दिन्छु भनेर गोडा ढोगाएको हामी ढोग्ने अहिले पनि हामी जीवित छौँ। अब उसका गोडा नढोगे पितृ भोग भोगकै मर्ने, पुराण लाएर दान दक्षिणा सिधा नगरे नरकमा पर्ने, त्यस्ता शास्त्र हामीलाई चाहिँदैन, ती विदेशी शास्त्र हुन्। अब देखाउनुहोस् तपाईँ 50% मात्रै हिन्दू यो नेपालमा कहाँ छ? मैले मस्तो धर्म दर्शन लेखेको छु। मस्तो धर्म भनेर त मैले यो जनगणना 2078 को जनगणनामा मैले लेखेको 5 लाख मान्छे हामी खसले लेखेका थियौँ। तर उसको राज्यमा, राणाको भन्दा नि चर्चको उसको राज्यमा हाम्रो धर्मलाई तल पारेर विदेशीलाई देखाउनुको लागि 81% हिन्दू देखायो। ल हिन्दू भनेर देखायो त, ल जनमत सङ्ग्रह देखायो त कुन चाहिँ हिन्दू फर्केर आउँछ गाउँबाट? यहाँ तपाईँको पृथ्वीनारायण शाहले एकीकरण गरे भन्दा पूर्व बनिएका मन्दिर सबै यहाँका चाहिँ मूलवासी आदिवासीले पूजा आज आफ्नो भाषामा गर्न पाउनु छ। हिन्दूबाट मुक्ति गराउने हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। जस्तो भोजपुरको चाहिँ दिङ्लामा रहेको चाहिँ संस्कृत विद्यालयमा चाहिँ हामी अब चाहिँ त्यहाँ किराँतको चाहिँ पठन पाठन गराउने हाम्रो चाहिँ उद्देश्य साथ हामी अगाडि बढेका छौँ भने धरानको पिण्डेश्वरमा रहेको संस्कृत विश्वविद्यालयमा पनि हामीहरू त्यहाँ चाहिँ त्यो क्याम्पसमा पनि लिम्बू भाषाको पढाइ गर्ने अगाडि बढेका छौँ। अब यो भूमिमा कसैले नबोल्ने भाषा एउटालाई पक्ष पोषण गर्ने किसिमको चाहिँ हामी स्कुल दिँदैनौँ, क्याम्पस दिँदैनौँ, जहाँ हो त्यहाँ जाने। यो नेपालमा त्यो चल्नेवाला छैन। नबोल्ने भाषाको चाहिँ अब यति पर्सेन्टमा संस्कृति राख्ने, बोल्ने भाषा र लेखेको चाहिँ नलेख्ने भने चाहिँ यो हाम्रो अधिकारको कुरा हामी लड्न तयार छौँ, देखाइदिन्छौँ।